हल्ला खल्ला कतिको हुन्छ फेरि?
हल्ला त हुँदैन, हल्ला त चाहिँ त्यही बाहिरको रोडहरूको खाइ खुइ आइरहेको
हुँदैन? हल्ला सब यता।
हल्ला किन नहुने भाइ? म राति 1 बजे आएको छु, तिमीहरूलाई बोलाएको छु होइन,
हल्ला 1 बजे बाहिर होला।
यस्तो हुन्छ, तिमीहरू यहाँ के गर्छौ भने कतिपय कोही कोही बेलामा रक्सी खाएर आउँछन्, हल्ला गर्छ, हल्ला गरिसकेपछि 100मा फोन आउँछ, हामी तल बस्छौँ, फोन बोलाउँछौँ, आउने भनेको पारीबाट तपाईँको वार्डेन आउनुहुन्छ महिला, बुझ्नुभयो? अनि हामी उहाँलाई सम्झाइ बुझाइ गरिसकेपछि तपाईँलाई यहाँ बोलाएर अनि बल्ल बन्द गरेर जान्छौँ। म एकचोटि होइन, धेरैचोटि आएको छु भाइ यो होस्टेलमा।
नहोस्
यो होइन, तिमीहरू ठिक होला, गर्नेले
हो
हुन त हामीहरू 12 बजीसम्म पढिरहेको हो, आजसम्म त्यस्तो देखेको छैन होइन।
ओहो, हेर्नुहोस् त ठाउँ है, के बनाएको
कस्तो होस्टेल यार यो त।
एकछिन ल, हामी चेक गर्छौँ है त, कुरो बुझ्यौ है।
सडकमा हल्ला गर्दै हिँड्नुहुन्छ, त्यो छिमेकीहरूलाई डिस्टर्ब हुँदैन?
हल्ला त कुरै नगर्नु।
किन हल्ला त यहाँ पुरै त्यही डिस्टर्ब भएर त हामी आएको हो।
यो होस्टेल बारेमा हामीलाई नसिकाउ ल, धेरै भयो क्या यहाँ। तिमीहरू जति उ गर्छौ नि, तिमीहरू राति 12 बजे 1 बजे हल्ला गर्दा पनि आउने हामी हो क्या, कुरो बुझेन?
यहाँ आइरहेछ, ल भाइ ठिक छ,
म बुझ्छु भाइ, बुझ्छु, चिराइता बुझ्छु, अरू बुझ्छु, मलाई थाहा हुन्छ है, नआत्तिउ न।
मलाई डरै छैन, मैले के गरेको।
ए जे होस्, समग्र अरू ठाउँमा होइन हल्ला खल्ला भयो भन्ने स्थानीयको गुनासो पनि छ। हजुरहरू पढ्ने विद्यार्थीलाई पनि
यो साइडमा छ, मेरो साइडमा केही छँदैछैन, हामीलाई थाहा भएन।
हो, ठिक हो, ठिक हो, सहज हुनु पर्यो होइन त। ल हस्, खुसी लाग्यो, राम्रो पढ्नु होला। Best of luck.
यो तपाईँको रुम हो?
ए हस्,
यो रुमै हो?
ओहो,
पछाडि के छ? हेर त बाबु, तिमीहरूको सरसफाइ यही हो?
छैन सर, यो आज चाहिँ आज व्यस्त भइरहेको छ, अहिले ट्रेनिङ चलिरहेको छ नि सर, त्यही भएर
पान पराग गुड्का।
खानासाना खाइसकेपछि सुत्छौ कि 12-1 बजी फेरि निस्केर खाजा खान त जाएनौ नि बाहिर। प्रायः जसो होस्टेलका स्टुडेन्टहरू चाहिँ हामीले बाहिर भेटेका हुन्छौँ क्या, सिभिल हस्पिटल अगाडि, त्यो शान्तिनगरभित्र एउटा ठेला गाडी हुन्छ त्यहाँ, अनि कोटेश्वर चोकका ती ठेलाहरूमा कहाँ बस्छौ भन्दा होस्टेल, के गर्न आएको भन्दा खाजा खान, किन भोक लाग्यो, 12-1 बजी भोक लाग्ने हुन्छ।
त्यस्तो छ
होइन, त्यो चाहिँ हुनु भएन है। हामीले त्यसरी होस्टेलका विद्यार्थीहरू स्टुडेन्टहरू त्यहाँ बाहिर त्यसरी नभेटौँ है। आफू तिमीहरूलाई राम्रो हो होइन र, आफू राम्रो भयो भने सबै राम्रो हुन्छ, आफै राम्रो भनौँ भने के हुन्छ? हुन्छ ती कुराहरूमा चाहिँ उ गर।
उडुस उपिया के छ यहाँ? छैन, छैन, ठिक छ।
आफूले गर्ने
बेला बेलामा देखा पर्छ, तर दबाई गर्नु
ए देख्यो कि त्यो गइगयो होइन?
दबाई गरिराख्नुपर्छ सर। छन् त अब नहुने होस्टेलहरूमा एउटा नहुने पनि सरिहाल्ने।
तिमीहरूलाई के छ असुविधा यहाँ के छ? यस्तो गर्मी छ, यो हावा छैन, केही छैन।
गर्मी त लाग्छ,
हामी त्यही हुन्छ, कलेजमै हुन्छ दिनभर, राति मात्र आउने।
राति तिमीहरूलाई बस्न के छ असुविधा?
गर्मी लाग्दैन, ठिक छ।
गर्मी छैन,
के छ?
हजुर, बवाल छ, तिनकुनेको बेस्ट होस्टेल हो।
खानापिना के छ? खाना कस्तो छ?
राम्रो लाग्छ।
टोयलेट के छ?
बवाल छ, मतलब राम्रै छ, सफाइ हुन्छ।
बवालै छ,
बवालै छ हो नि त। भनेपछि होइन, अहिलेसम्म दुईवटा होस्टेल फेरिसकेँ होइन, मलाई फ्यामिली जस्तो होस्टेल लाग्यो भने यही हो।
ए यो वातावरण चाहिँ एउटा पारिवारिक वातावरण छ।
पारिवारिक वातावरण छ, दाइ भाउजू जस्तै अब आफ्नै जस्तो लाग्छ। घरिघरि यस्तो भाउजू मासु पकाउनु पर्ने, आफै ल पकाउन ठिक छ यस्तो जस्तै हुन्छ नि, अरू जस्तै ए स्ट्रिक्ट छैन यस्तो गर्नु पर्ने त्यस्तो होइन। अलि मिली चाहिँ हामी पनि उहाँको भावना बुझ्नुहुन्छ, उहाँले पनि हामीहरूको भावना बुझ्नुहुन्छ, एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ छ दुवैजनाको बिच। एउटा मतलब हुन्छ नि, उहाँ मभन्दा पनि दाइहरू बस्नुहुन्थ्यो पहिला, अरू होस्टेलमा नजाऊ भनेर यहाँ टेस्ला छ।
ठिक छ, खानपिन राम्रो छ, बस्न पनि राम्रो छ, ल बेस्ट अफ लक, राम्रो पढ्नु होला।
यसैमा खानपिन राम्रो छ, हाइजेनिक सब।
शुभ नाम चाहिँ भाइको?
मेरो नाम रामकृष्ण यादव।
हस् ल, धन्यवाद। हामी यो कोटेश्वर क्षेत्रको अनुगमन देखाइरहेका छौँ।
आफैलाई राम्रो हो नि होइन?
यो त्यो दाजुमा यो रुम चाहिँ सफा छ।
त्योभन्दा यो अलि सफा छ, यो तिमीहरूकै लागि होला, सबै वार्डनले त गर्दैन, वार्डनले भन्ने होला। अनि तिमीहरू आफ्नो सरसफाइ नगर्ने, अनि अलिकति समय भयो बाहिर हिँडिदिने, कहाँ हिँड्यो भने खाजा खान।
कति बजे भन्दा सर?
यिनीहरू 12-1 बजी राति बाहिर खाजा खानामा कहाँ बस्छ भन्दा होस्टेल।
कुन होस्टेल?
तिमीहरू खाजा खाने समय हो भन्दा होइन भोक लाग्यो, त्यस्तो नि हुन्छ। त्यो चाहिँ देख्नु भएन नि फेरि बाहिर हामीले, त्यो चाहिँ याद गर फेरि।
इमान्दार हुनुहुन्छ, पढन्दास हुनुहुन्छ है। ल ल, बेस्ट अफ लक।
तपाईँहरूले यसो बसेपछि यसलाई पनि सुधार गरिदिनु।
होइन, हामीले भनेको यतापट्टि हेर्नु न, दसैँमा यतापट्टि दुईवटा रुम हामीले भर्खर बनाएको।
यता नि देखाइदिन्छ नि। यो त यो भित्र बस्ने केटाहरूले सफा गर्ने होला नि त।
हजुर, होइन, सफा गर्छु, दुई दिन
आफू गर्ने आउँदा आफू हेर्नुहोस् त यहाँ पछाडि यस्तो फोहोर आएर हुन्छ। सबैतिर वार्डनले त हेर्दैन, आफू भित्र बसे त भित्र बस्ने गर्ने होला नि त।
है सरसफाइ गर्नुपर्छ है।
कस्तो अल्छी हुन्छ नुहाउँदैन कहिले त्यस्तो
तपाईँहरूले भन्नुपर्छ।
खाना खाने टाइम रहेछ है बाबु।
भाइहरूलाई कस्तो खाना कस्तो खुवाउने गरेको छ यहाँ? आज अनुगमन आएर मिठो भयो कि ऐपछि नि यस्तै छ? सधैँ मिठो छ। दर्ता त यहाँ रोकेको छैन नि।
छैन, यो लिँदा चाहिँ मैले सर दर्ता रोकेको थियो क्या सर।
अनि एउटा घर देखाएर तिन तिनवटा होस्टेल त राख्नु मिलेन नि त।
अनि के गर्नुपर्छ त्यसको लागि हामी गर्छौँ नि त सर। त्यो त अब
एबिसी तिमीहरूले ब्लक राख्न पायो हो, कमसेकम त सरकारलाई तिर्नुपर्ने ट्याक्स, महानगरलाई तिर्नुपर्ने ट्याक्स एउटा घरको तिरेर सबै घरको त मिलेन।
मैले एक वर्ष भयो सर, मलाई दर्ता गर्नु दिएको छैन नि त सर। एउटा दर्ता कसरी दिनुभयो त सर तपाईँहरूले? कहिलेदेखि रोक्नु
यो त देखिसकेँ मैले, यो 77 सालमा दर्ता गरेँ, 81मा आयो, 82 आयो, एकैचोटि हो। बालकर त खै त, बालकर तिरे खै?
बालकर यसको त घरबेटीले तिर्ने सम्झौता छ सर।
खै सम्झौता खै त?
लिएर आउँछ त म अरू हामीले तिर्ने त हामीले बालकर पनि क्लियर गरेको छौँ। यसको चाहिँ रिन्यू छ।
दर्ता रिन्यू छ म्याम?
मलाई अब यसो गर, अहिले म गर्नु पर्छ, मलाई भोलि त्यो तिनवटा घरको चाहिँ ट्याक्स तिरेको, बालकर तिरेको र यो होस्टेलको खस है यो चाहिँ सबै मलाई भोलि ल्याउनु है वडामा हो। मलाई चिन्छ नि?
म चिन्छु सर,
चिन्छ होइन? ल भोलि यो सबै लिएर आउँ।
हामीले एबिसी राखेर
अनि भाइको कन्ट्याक्ट नम्बर मलाई दिउ त।
सर। अनि सर मलाई चाहिँ मैले भनेको चाहिँ मैले एबिसी राख्दाखेरि मैले के प्रक्रिया गर्नुपर्छ त्यो चाहिँ तपाईँले अब कसै कसैले भन्नुहुन्छ उहाँहरूले आउनु तपाईँहरूसँग आउनु भएको नि तिनवटा ब्लक चलाउनु पाउँदैन भन्छ।
भनिदिनु पर्छ सर हामीले।
मेरो परिवार ठुलो छ, मैले पाल्नु पऱ्यो नि सर, भन्नु 20जना राखेर मलाई
मलाई मोबाइल नम्बर दिउ। राति हो हल्ला हुन्छ भनेपछि हामी यो ठाउँमा आछौँ, निरीक्षण गर्न आछौँ होइन, कस्तो किसिमले सञ्चालन भनेर चाहिँ आएको छौँ हामी। तपाईँहरूले मापदण्ड पुरा गरेको छै छैन होइन? एकै ठाउँमा अहिले हाम्रो महानगरको मापदण्ड के छ, कति दूरीमा बस्नुपर्छ त्यो पनि हुनु पर्यो होइन। तपाईँहरूको होस्टेल कति बेला खाना खुवाउनुहुन्छ, कति बजी बन्द गर्नुहुन्छ, तपाईँहरूको नियम कति बजी छ त्यो हेर्नु पर्यो। आज हामी पहिलोचोटि आएका छौँ, तपाईँहरूको यो होस्टेल कति बजीसम्म बन्द हुन्छ हामी यो पनि अनुगमन गर्न आउँछौँ। आज चाहिँ एउटा सचेत गराउन मात्रै आएको छौँ, अब चाहिँ कारबाहीको हिसाबले हामी आउँछौँ होइन। तपाईँहरूले कति बजीसम्म चाहिँ तपाईँले होस्टेल सञ्चालन गर्नुहुन्छ, के अरे यो खोल्नुहुन्छ? अनि
9 बजे बन्द भइसक्छ।
9 बजे 8 बजे कति बजीसम्म गर्नुहुन्छ? त्यसपछि त्यो भयो भने तपाईँहरूमाथि कारबाही हुन्छ। हामीले एउटा चाहिँ हाम्रो महानगरले एउटा चाहिँ
होइन, हामीले नि राम्रैसँग गरेको छौँ सर। हामीले पनि
तपाईँहरूले नि यस्तो भएन
अब मैले देखेकोमा मैले अहिले देखेँ तल रुमहरू हेर्दाखेरि एउटा बाख्राको थुन्ने त्यो खोरहरू हुन्छ नि, त्यस्तो किसिमको टाइट भएको छ हो। आफै हेरौँ। मेरो सुन है, मेरो अनुहार र पसिना यसरी खलखल आइरहेको छ। यहाँ पस्दाखेरि यहाँ बस्ने मान्छेलाई कति गाह्रो होला।
कतिपय रुमहरू सर यस्तै कस्तो भने हामीले बनाएन सर होइन, मैले लिँदाखेरि
यो बनाउने त्यो होइन, तपाईँहरूले विद्यार्थीहरूलाई कस्तो
होइन, तपाईँले औँलाइदिनु भयो, त्यसमा अब सुधार्ने काम चाहिँ अब त्यो त हामीलाई थाहा छैन कसरी चलाउने।
अब अरू होइन, सुधार्नेतिर लाग्यो, त्यस्तो रुममा राख्नु भएन होइन, यस्तो भद्रगोल गरेर त राख्नु भएन। यी भाइहरू पढ्न आएका छन् होइन, उनीहरूले के अध्ययन गर्नु, पढ्दाखेरि पनि उसलाई पनि अलिक केही गरौँ भन्ने यस्तो होस् न। अब यस्तो चाहिँ ऊ भयो भने त्यो नगराइकन राम्रो वातावरणमा गर्नुहोस्, व्यवसाय गरेर खानुपर्छ। विदेश जाने भने नेपालमा बसेर काम गर्ने, तर नेपालमा बस्ने नाउँमा चाहिँ जथाभावी गर्न पाइएन, छिमेकीहरूलाई डिस्टर्ब गर्न पाइएन होइन। बेलामा उहाँहरूलाई खाना खुवाउनुहोस्, सो गर्नुहोस् र भोलि चाहिँ तपाईँले आफ्नो डकुमेन्ट तिनवटा एबिसी छ अरे होइन तपाईँहरूको ब्लक, त्यो लिएर आउनु होला है त।
होस्टेलका स्टुडेन्टहरूलाई चाहिँ हामी 12, 1, 2 बजी राति बाहिर चाहिँ नभेटौँ।
किचनको अवस्था हामी देख्दैछौँ, कतिको सफा भेट्नुभयो सर यहाँनिर?
अब सफा हुनु के सफा हुनु है, त्यति सुधार गर्नुपर्ने चाहिँ देखिया छ होइन, सुधार गर्नुपर्ने चाहिँ धेरै देखिया छ।
सुधार गर्नुपर्ने छ, हजुर
यो चाहिँ तपाईँहरूले अलिक सुधार गर्नुहोस्, यस्तो फोहोर छ होइन, ठाउँ चाहिँ अलिक उ गर्नुहोस्, अलिक फराकिलो गर्नुहोस्। यहाँभित्र पस्दै मेरो उसो टाउकोबाट पसिना आइसक्यो।
नमस्ते म्याम, यहाँको शुभ नाम चाहिँ?
नमस्ते। सुजिता श्रेष्ठ।
हजुर, यहाँको वार्डेन हुनुहुन्छ?
हजुर, म वार्डेन।
ए, कतिजना सङ्ख्या हुनुहुन्छ यहाँ विद्यार्थीहरू चाहिँ?
अहिले बोइज होस्टेलमा 75-80 जना लगभग।
ए हो आजको अनुगमनले तपाईँहरूलाई निराशा दियो कि होइन सुधार गर्नुपर्ने मौका के दियो?
हजुर। होइन, सुधार गर्नुपर्ने मौका पनि छ होइन। अनुगमन गर्नु एकदम राम्रो हो होइन।
किनभने हामी पनि कति गल्ती भएको ठाउँमा सुधार्ने मौका पाउँछौँ।
यो खालको कुरा चाहिँ सर तपाईँले सबै होस्टेलहरूलाई
सबै ठाउँमा भनेको छौँ। हामी अहिले मात्रै 9 वटा भइसक्यो।
हामीले त बेला बेला तपाईँहरूलाई चाहिँ पोहोर आउनु भएन, यो समितिको एरियामा सबलाई बोलाएर के छ, घरबेटीलाई बोलाएको छ, सञ्चालकहरूलाई होस्टेल सञ्चालकलाई बोलाएको छ, हरेक वर्षमा चाहिँ मैले बोलाएको छु होइन। हामीले चाहिँ यहाँ बोलाएर छलफल गरेका छौँ। यस्तो आउँदैन। अहिले हामी निरीक्षण गरेका छौँ, बढी हल्ला भयो, डिस्टर्ब भयो, कुटपिट भइरहेछ भन्ने हामीले भएपछि हाम्रो अनुगमनमा के अरे उसमा प्रहरी आउनुहुन्छ नि बेलुका हिँड्ने, उहाँहरूलाई लिएर हिँडेको छ। कहाँसम्म बढी डिस्टर्ब हुन्छ के हुन्छ भने उहाँलाई लिएर हिँडेको छ। हामी नर प्रहरी लिएर हिँडेका छौँ, हामी वडा त्यति हिँडेको छैन। जहाँ चाहिँ उजुरी पर्छ त्यो ठाउँमा हामीले हेरेका छौँ, तर हामी सबै ठाउँमा हेर्छौँ
एकदमै।
मेरो अभिषेक श्रेष्ठ।
हजुर, सञ्चालक हुनुहुन्छ?
हजुर, सञ्चालक।
कस्तो लाग्यो यो जुन महानगरपालिकादेखि वडा सबै प्रहरी सहितको यो अनुगमनलाई अलिकति अलि हतोत्साहित गर्ने जस्तो लाग्यो कि अथवा सुधार गर्ने जस्तो लाग्यो कि लाग्यो तपाईँलाई?
सुधार गर्ने नै हो भन्नुपर्छ, एकदम राम्रो कुरा हो होइन। यो सबै अनुगमन हुँदाखेरि राम्रै हो।
हजुर।
तर कतिपय ठाउँहरूमा चाहिँ कस्तो भने सर, अब यो चाहिँ एउटा प्रतिस्पर्धी ऊ हो नि त सर होइन। होस्टेल भनेको व्यवसाय चाहिँ एउटा प्रतिस्पर्धी हुन्छ नि त सबैजना, अलिक एउटा प्रतिस्पर्धीले अर्को प्रतिस्पर्धीलाई पहिला अलिक पेलेको हो कि जस्तो पनि फिल चाहिँ हुन्छ सर। किनभने अब हरेक कुराहरूमा कम्पिटिसनको छ नि त सर।
कम्पिटिसन छ, त्यस्तो
अब मेरो नभए यसलाई चाहिँ किन गरी खानु दिने भन्ने खालको पनि छ सर। म चाहिँ त्यो भन्छु होइन एक्ज्याक्टली, किनभने अब मैले मात्रै होइन, दुनियाँ अरूले पनि चलाएको छन् होस्टेलहरू त होइन। अब मेरोमा चाहिँ हेर्नु, मेरो तिनवटा ब्लक चलाउनु पाउँदैन भनेर अहिलेसम्म मलाई थर्काए पनि होइन, तिनवटा ब्लक किन पाउँदैन त भने सर होइन, भन्नु न। मैले मेरो परिवार ठुलो छ, मैले दुःख गर्नुपर्छ, मलाई एउटा ब्लकले पुग्दैन, मैले महिनाको किस्ता 10,500 तिर्नुपर्छ होइन, अब छोरा पढाउनुपर्छ, के पढाउनुपर्छ होइन, आमा हेर्नुपर्छ होइन। मेरो त कम आम्दानीको स्रोत भनेको नै होस्टेल हो नि त। मैले एउटा होस्टेलले पुग्दैन भने मैले एउटा किस्ता त तिर्नु, महिनाको किस्ता तिर्नु सक्दिनँ भने मैले तिनवटा होस्टेल अदाउने तरिका
ठिक छ, विधि सम्मत रहेर नियम नीति नियम अनुसार होइन चलाउन पाइयो
भन्नाले उहाँहरूले चाहिँ पोइन्ट आउट गरिदिनु पर्यो क्या, यो चाहिँ गर्नु भएन।
भाइहरूलाई यहाँ बस्दा कस्तो छ, अनुभव कस्तो भयो, के छ, खानापिना के छ, बस्न सहज छ के न, डिस्टर्ब के छ?
के डिस्टर्ब केही छैन, खानासाना सब राम्रो मिठो छ,
अनि यहाँ त कोठाहरूमा हेर्दा त धेरै त फोहोर रहेछ, दुर्गन्धी चलेको छ।
होइन, यो भर्खरै भर्खरै पेन्ट भएर प्लास्टर भएर
प्लास्टर गरेको।
आफू बस्दाखेरि आफूले सरसफाइ पनि गर्ने होइन।
भर्खरै मात्रामा हामीले होस्टल अनुगमनमा विभिन्न टोलीहरू देख्यौँ। वडा सदस्यज्यू काठमाडौँ महानगरपालिका वडा नम्बर 32 भगवान बुढाथोकी हामीसँग हुनुहुन्छ। सर नमस्ते। हजुर कस्तो रह्यो अनुगमन आजको?
नमस्ते। अनुगमनमा हिँड्दाखेरि धेरै ठाउँमा जाने कतिपय दर्ता नभएका, कतिपय दर्ता भएको देखियो, र कुनै ठाउँमा त तपाईँहरूले देखिहाल्नु होला त्यहाँ पुरै थाङ्ना थरा फ्याँकेका, खानेकुराको राम्रो व्यवस्था नभएका, फोहोरहरू भएको भनेपछि कुनै ठाउँमा चाहिँ राम्रो अलिक व्यवस्थित किसिमले गरेर चाहिँ जस्तै यहाँ यो किसिमले नै चलाएर रहेछ होइन।
यति बेला फेरि अर्को होस्टलमा हामी अनुगमनमा रहेका छौँ। यहाँ देखिरहेका छौँ तपाईँले काठमाडौँ महानगरपालिका वडा नम्बर 32।
यत्रो मान्छे खाना बाँकी छ।
नमस्ते।
यहाँ काटकाट कुटकुट गर्ने उताबाट दिने हो, त्यहाँ दुलो छ नि, यताबाट पस्केर उता दिन्छ। स्टुडेन्टहरू किचनमा छिर्नु एलाउड छैन।
ए
एकदम गजब, एकदम राम्रो छ, एकदम ठिक रहेछ यो।
ठिक छ, राम्रो छ,
यहाँबाट दिन्छन्, यहाँबाट लिएर जान्छन्, थप्ने स्टाफले आफै थपिदिन्छन्, यहाँबाट भित्र एन्ट्री हुँदैन स्टुडेन्टहरूलाई।
अब काठमाडौँमा होस्टेल सञ्चालन गर्नेहरूले कमसेकम कम्पाउन्ड भएको घर लियो भने बच्चाहरूलाई आँगनमा बस्नलाई, उ गर्नलाई, रिफ्रेस हुनलाई, हावा खानलाई राम्रो छ। अब कतिपय होस्टेलहरू देखिहाल्नु तपाईँले त्यहाँ लागि चाहिँ पैसा कमाउने उद्देश्यले मात्रै सञ्चालन गर्नुभएको छ र रुम पनि तपाईँको एकदम कन्जस्टेड, एकदम हावा अक्सिजन पनि नछिर्ने त्यस्तो त्यस्तो खालको होस्टेलहरू छ।
व्यवसायको
ती होस्टेलहरूलाई चाहिँ महानगरले अनुगमन गरेर नियमन गरेर एउटा नियम कानुनको दायरामा ल्याएर सञ्चालन गरेर दिनुपर्छ जस्तो लाग्छ मलाई।
एकदमै एकदमै हामी अगाडि बढ्दैछौँ। यहाँ महानगर प्रहरीदेखि महानगर 32 नम्बर वडाका वडा सदस्यज्यू लगायत स्थानीय व्यक्तित्वहरू यहाँ हामी छौँ।
सदस्यज्यू सबैलाई 32 वटा भरि यस्तै वातावरण बनाउनु पर्यो।
यो राम्रो छ होइन त, नमुना छ।
ल अब तपाईँलाई भन्ने कुरो अब कस्तो लाग्यो?
हजुर हो, हजुर
यस्तै अरू 5-7 वटा छन् त्यो भित्र पर्छ। आजको दिनसम्म तपाईँको चाहिँ मापदण्डभित्र परेको उहाँले नै सुरु गर्नु।
मैले दिएको त
पक्कै पनि म्याम नमस्ते। म्याम शुभ नाम म्याम?
हजुर नमस्कार। मेरो लक्ष्मी पोखरेल तिमल्सिना।
हो, यो रातिको समयमा पनि तपाईँहरू होस्टल अनुगमनमा हुनुहुन्छ होइन?
हजुर हजुर।
यो के समस्या देख्नुभयो त म्याम अहिले?
हामीले अब समस्या भन्नाले यसमा के छ भनेदेखि अलि साना एजका भाइहरूले चलाएको देखिन्छ होइन, अनि अलि सञ्चालकहरूले चाहिँ अलि आफूलाई एक्टिभ नबनाएको पनि देख्छु है मेरो विचारमा चाहिँ।
हजुर। हजुर।
आफूले अलि एक्टिभ भएको भए चाहिँ अहिले यो टोल सुधारले यति हामीलाई उ गरिरहनु पर्थेन होला, किनभने यो मेरो सम्पत्ति हो, मेरो प्रपर्टी हो, विद्यार्थीलाई अलिक डिसिप्लिनमा हामीले राखिदिएको थियो भने आज यो अवस्था आउँथेन होला भन्ने मेरो भनाइ चाहिँ त्यही हो।
हो, एकदमै।
बाबुआमाले जिम्मा लाएर गएको ठाउँ पारिवारिक
जे होस्।
हाम्रो एउटा जिम्मेवारी छ
वातावरण बन्नु पऱ्यो नि त। एउटा
हो हो हो,
होइन, हाम्रो पनि एउटा रेस्पोन्सिबिलिटी छ नि सर होइन। त्यसलाई चाहिँ अलिकति हामी पनि अभिभावक हौँ है, हामी पनि तेस्रो अभिभावक हौँ भनेर हामीले यसो हेरिदिनु भने चाहिँ यो अवस्था हुन्थेन होला, यसरी राति राति अनुगमनमा हिँड्नु पर्थेन होला कि भन्ने मलाई चाहिँ लाग्छ।
एकदमै।
हजुर।
जे होस्, कतिपय अवस्थामा मिश्रित पनि भेटियो होइन सर, काहीँ चाहिँ एकदमै फोहोर पनि भेटियो, काहीँ चाहिँ बियरको बोतलै भेटियो होइन।
अति लापरवाही नि तपाईँको। अब बियरको बोतल, लागु पदार्थ, त्यहाँदेखि अब त्यहाँदेखि के के भन्छन् ती खोकीका औषधि, चुरोट, तास देखियो नि तपाईँको।
हो हो हो
त्यहाँदेखि बुवा आमाले भविष्य बनाउनु भनेर छोरछोरीलाई कमाएको लगानी जति त्यहाँदेखि ल्याएर यहाँ खनाएको ठाउँ कस्तो त्यहाँदेखि अवस्था देखियो भन्ने कुरो त देखियो यो।
हो
अब सबैले तपाईँको त्यहाँदेखि एउटा त्यहाँदेखि अभिभावक जस्तो भएर होस्टेलले त्यहाँदेखि बसिदिएको खण्डमा टोल छिमेक समाज सबै राम्रो हुन्थ्यो भन्ने जस्तो बनाउन खोजेका हौँ हामी त्यहाँदेखि टोल सुधार समितिले।
हो।
अब हामी लागिरहन्छौँ, निरन्तर लाग्छौँ।
यसमा जुन वडादेखि महानगरपालिकादेखि सारा लाग्नुभएको छ, स्थानीय क्लबहरू होइन, यहाँहरू
सबैको ठुलो then छ। तर त्यो विद्यार्थी भाइ बहिनीले पनि अब यो अब हाम्रो भविष्य गाँसिएको छ, अब हामीले यसमा त नि कुबाटोमा लाग्नु हुँदैन भनेर पारिवारिक वातावरण बनाइदियो भने टोल छिमेक सबैलाई राम्रो हुन्छ भन्ने हाम्रो चाहना नै त्यही हो।
नेपाल प्रहरी छ। एकदमै। हस्, thank you sir.
हस् त, धन्यवाद तपाईँ।
मेरो पार्वता भण्डारी।
ए, यो होस्टेल सञ्चालक हुनुहुन्छ, तपाईँको होस्टेलको नाम भनिदिनु त।
हजुर हजुर। हाम्रो होस्टेलको नाम ओम महालक्ष्मी बोइज होस्टेल।
ए, अब यहाँ चाहिँ स्पेस पनि रहेछ टन्न होइन, महानगरपालिकाको टिमले वडा सदस्य सहितको टिमले अनुगमन गर्दाखेरि चाहिँ तपाईँको होस्टेल उत्कृष्ट देखियो नि, के छ यसको लागि तयारी?
हजुर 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 हजुर। हामीले पहिलादेखि नै हो सर, यहाँ चाहिँ पढ्न खोज्ने स्टुडेन्टहरूको लागि चाहिँ राम्रो वातावरण छ सर होइन।
हजुर।
हामी त्यस्तो गाँजा चुरोट जाँड रक्सी यताउता त्यस्तो हामी केही पनि चलाउँदैनौँ। त्यस्तो चलाउने खालको स्टुडेन्टहरू, कोही खाने खालको स्टुडेन्टहरू आयो भने पनि त्यो चुरोट खाएको थाहा पाउने बित्तिकै हामी अर्को दिन झोला बोकाएर पठाइहाल्ने हो।
हजुर।
त्यस्तो गरिरहेछौँ हामी। हाम्रो यो कान्तिपुर टिभीको छेउमा छ सरसफाइ।
वातावरण, सरसफाइ होइन, हाइजेनिक खाना कतिको छ तपाईँ?
हजुर, सबै सबै कुराहरू राम्रो छ सर। हजुरले पनि भित्र हेर्नुभयो होला, अब ग्राउन्डमा कार्पेटदेखि लिएर हरेक कुराहरू, सिसी क्यामेरादेखि लिएर इन्भर्टरदेखि लिएर अब हरेक कुराहरू स्टुडेन्टलाई चाहिने फेसिलिटीहरू।
ए
अहिले पनि अब आज तपाईँहरू आउनुभयो होइन, अरू बेला पनि हाम्रोमा हल्ला खल्ला त्यस्तो केही पनि हुँदैन सर।
हो, ल हस्, thank you, हस्, thank you.
हस् हस् सर।